हेर न, हिँड न, कस्तो भयो अरे। आमा छोरा चाहिँ नि दसैँ मनाउनु गएको दिदीको होममा। आमामा मोटाएर यो लुगा नभएर हेर्नु हिँड्न कस्तो भयो अरे। सुरुवाल पनि भएन, माथिको पनि टाइट भयो। ल आमा छोरा चाहिँ विजय दशमीको उपलक्ष्य, आमा छोरा चाहिँ दसैँ मनाउनु गइरहेछ फुपूको होममा, होइन कान्छा? आमा र छोरा मोटाएर छोरालाई पनि कपडा टाइट भएको, आमालाई पनि यस्तो छ हाम्रो हालत चाहिँ। हजुरहरू हामी चाहिँ लाग्यौँ दसैँ मनाउनु। ह्याप्पी दसैँ एभ्रिवान, तपाईँहरू पनि राम्ररी दसैँ मनाउनुहोस् है बबी। ल लाग्यौँ है साथीहरू।
उसको त पार्टनर नेपाल गएको छ नि।
त्यही त होइन, मान्छे त थिएन दिदी, त्यही भएर ल हामी चाहिँ अब आमा चाहिँ दिदीको घरमा आयौँ, आइपुग्यौँ। सुरु भयो। हाम्रो दिदीको पनि छ होइन युट्युब च्यानल, के पो हो भनिहाल्नु त यहाँनिर मेरो छेउमा दिदी।
युट्युब च्यानल छ नि, welcome to YouTube channel Pratigya.
Pratigya, ल सब्सक्राइब गरिदिनुहोस् है मेरो दिदीको पनि। हाम्रो रिता दिदीको पनि छ नि। दिदी त कमेडीमा त अब ऊ भइहाल्यो। ह्याप्पी दसैँ दिदी। ल अलिक छेउमा आउनु न।
यता आमाजु हो, आमाजु फर्स्ट टाइम भेटेको आमाजु।
उहाँ चाहिँ आमाजु, ल मेरो आमाजु
म चाहिँ आमाजु। म त होइन होला है आमाजु त। होइन, यता त दिदी।
दिदी नि तपाईँ त म दिदी, मेरो
मेरो बुहारी
दिदी जसो दिदी भनेको नि आमाजु नै हो।
देउकीलाई पनि पस्किदिउँ।
पस्किदिनु हुँदा हुन्छ दिदी, आउँदैछु भन्दै हुन्थ्यो। ल मेरो कान्छा चाहिँ अब यहाँनिर कपडा चेन्ज गर्छ।
भदा कति खाने?
यसले त ऊ खाँदैन दिदी त्यस्तोहरू, अहिले यो चिकन एक ऊ मासु मात्रै दिन्छु ल, खाँदैन यस्तोहरू त।
ए ल ल।
ल हेलो नमस्ते साथीहरू, आज चाहिँ हाम्रो दिदीको रिता दिदीको छतमा चाहिँ दसैँ मनाइरहेको छौँ है। आमाजु बुहारी दिदीहरू सबैजना भएर है। भाइको
यता छोरो भदै।
यता छोरो, यता आमाजु दिदी,
आमा दिदी चाहिँ काँक्रा खाँदैछ यहाँ,
काँक्रा खाँदैछ। आमा दिदीलाई चाहिँ दसैँको यो दिँदैछ है, आमाजु दिदीलाई चाहिँ यो
काँक्रा खाँदैछ यहाँ दसैँमा।
ए मेजबान हो टाउको।
साँच्चै त कसले पोलेको हौ मेजमा हो। हाले तारुवा गर्नु
ए
अँ त्यो त कसले खान्छ?
यो चाहिँ यता दिदीलाई
सावित्रीले खान्छु भन्दैछ।
फुदौँ
नै मलाई घिन लाग्छ,
खानु न, तपाईँलाई एकदम यसले उ गर्छ क्या।
मलाई देख्दा घिन लाग्यो। नगर बुहारी,
टोक्नु न हौ टाउको
मलाई घिन लाग्छ।
यस्तरी।
हो
के हो यो भाइ? यो खायो भने चाहिँ एकदम दामी हुन्छ क्या।
बालेको सियो।
कान्छालाई लगाइदेऊ, कान्छालाई
कान्छालाई त
यो खाएर है
कान्छालाई लगिदिनु पर्ला एकछिनमा है। ल
म घिन लाग्न सकेको छैन।
ल अब खाने गरेँ।
हेलो
खै खै हेलो ढ्यान्टेरेन,
हाई गाइस,
pizza for you.
फुपूले के अर्डर गरिदिनु भएछ ल हेर त बबी।
लु
अन्ध्यारो भएछ पिज्जा।
उसले त माया गर्छ नि बबीलाई, सबै फुपूहरूले, मेरो डल्ले भदैलाई
ल ल thank you to एनले, ल thank you thank you.
thank you भन।
खाएर टन्ननी भएर खत्रै फाइरक भयो हौ, देख्नै पाइएन हौ। तर यस्तो माथिबाट पनि हेर र आवाज मात्रै आउँछ। अघि हेर्नु जानुपर्ने रहेछ, बिर्सेर म त ढ्वाङ ढ्वाङ गर्दैछ। अब यहाँ परको मेरो घरबाट चाहिँ देखिन्छ। Let's see अब पछि चाहिँ।
पिज्जा खाएको? ओ my God, एक एक
ऊ बुहारीलाई पनि ल्याइदिउँ, उता यता बुहारी मासु पोल्ने बुहारीलाई पनि ल्याइदिउँ कि। बुहारीलाई यसरी पेल्यो भन्दा भाइले मार्ला हौ।
चपाउँदै एकताल खतरा टाइपको। आँखा पनि कस्तो गरी गरी
के खाने अरे?
मेरो पिज्जा आमामा बिबिक्यू है गाइजहरू। सोल्टिनी लु यता दुईजना सोल्टिनीहरू सेवारो सेवारो अँध्यारोमा बसेर मेरो बहिनी ल दुईजना यता कान्छी यता हेर्नु पर्यो सेवारो। ल
घमसान छ क्या थलाङ र पालुङाहरू।
सोल्टिनीहरू मात्रै भेटघाट हो क्या आज चाहिँ, फेरि अरूहरू चाहिँ छैन।
पल्केर
हाम्रो यहाँ बिबी खान्छु नि सोल्टीले, मैले भने त अघि सोल्टीले ल्याएको भए त यहाँ राख्ने बित्तिकै एक पपी दिइहाल्थेँ, सोल्टिनी भएर मात्रै भनेको।
दिन्छ है। यो त मिठो लाग्यो।
के खाएको अरे तिमीले फेरि? आम्बो, त्यस्तो अचार खाइदिएको सस।
कस्तो मिठो सस।
छोरी त काममा। हाम्रो गीता दिदीले चाहिँ स्याहार्नुसम्म नै स्याहार्नु भयो। आज हामीलाई 2 वर्ष भइसक्यो नि। स्याहार्नुसम्म स्याहार्नु भयो हाम्रो गीता दिदीले। अब घर जाने। ल खान्ते पिन्ते पनि गर्मीले है ल्यात्त जमरा हाम्रो उम्रेन। अनि त्यही भएर अहिले नेपाली पसलमा गएर किनेर भोलि भाइ दिदी र भाइलाई चाहिँ आमाले टिका लगाइदिन्छ है सानो। ल दिदीकोमा अनि बर्थडे के अरे दसैँ मनाएर हल्का खाएर अब घर जाँदैछौँ। भोलि काम छ साथीहरू।
यसलाई पनि तिर्नुपर्ने मैले $1। खै लाइसीहरू मैले कहाँनिर दरो
त्यहाँ छ भाइ बस्नु।
$1 दिनु।
माजो $1 त नदिनु,
कोको कोलाकोमा दिनु। यो मात्रै चलाउँदा हुन्छ त।
आशीर्वाद दिन्छु मेरो छोरा र छोरीलाई। ल पहिला दिदीलाई ल नुहाइदिनुपर्छ दिदीलाई ल।
नुहाइदिनुपर्छ अरे।
कपाल त फोरिस् के
कति साह्रो भनेको ल एउटा या यसो गर्दा लट्टा निस्क्यो भने म पैसा दिन्छु।
यो पूजा गरेको पानीले एकदम सेसे साङसाङ बनाओस्
के हो
अनि आयु लामो लामो होस्। अब हाम्रो यो खासै दसैँ मनाउने त हाम्रो त पहिल्यै छोडिसकेको। अब त्यही हो, अहिले भिडियो र सिडियो र के र यसो सबैले मनाउँदा हामी पनि के नमनाउनु भनेर मात्रै हो। अनि ल ज्ञानी हुनु, भाइलाई माया गर्नु, बाउआमाले भनेको मान्नु। अलिक ठाडो हुनु, ठाडो हुन हो त्यसरी हो।
आँखामै आइसक्यो।
ज्ञानी हुनु, पैसा त कमाउँदैछ, जब पनि राम्रो छ। अब म्यानेजरले म्यानेजर दिन्छु बनाउने बनाउनु,
अनि ऊ चाहिँ कहाँ जान्छ?
म्यानेजर छिटो छिटो त्यसलाई निकालेर म्यानेजरको काम हडप्नु।
ऊ चाहिँ भिख माग्नुपर्छ।
अनि अब एउटा घर किनेको छौँ, फेरि अर्को घर पनि किन्नु छिट्टै परोस् मेरो छोरीको लागि।
ल
छोराको लागि अलरेडी भयो, अब छोरीको लागि एउटा घर किन्नुपर्छ फेरि। हामी सबैजना भएर। बाबा चाहिँ बाहिर दसैँ मनाउँदैछ। जमरा ल जमरा, यो जमरा जस्तै मौलाएर बस्नु, सधैँ नरिसाउनु, रिसहरू भुइँमा दबेर जाओस्।
के साह्रो भनेको त्यो रिसाउँदिनँ त म त हिजोमा।
यो जमरा जस्तो सेसे साङसाङ भएर हिँड्नु, राम्रो राम्रो ज्वाइँहरूले मात्रै मन पराउनु, नराम्रो ज्वाइँहरूले चाहिँ आफै साइड लागेर जानु, भाग्नु, नमन पराउनु। यो दक्षिणा किप गरेर राख्ने, खाइहाल्ने होइन।
ला
ल
Very good.
ढोग्लु आमालाई। त्यहीँ अलग्गै गर्नु, त्यहीँबाट, त्यहीँबाट ल ल ठुलो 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 हुनु।
अलग्गै गर्ने कि तलै के
ल
How to do यसरी?
यो अब बाबुको पालो। एकछिन एउटा डिलिट, एउटा उ गरेर डिलिट गर्न।
म रिसाउँछु।
कस्तो राम्रो देख्यो दिदीपाला त, हेर त भाइ जमराले। एउटा फेरि उ गरौँ त रिल, एउटा डिलिट गर्न।
यस्तोले चाहिँ फुल्छ नि। आउँथ्यो एकछिन एकछिन। नाइ केही छैन डिलिट गर्नु।
मेरो सानो मान्छेको पालो अब, मेरो कालो केटाको, मेरो सानो मान्छेको ज्ञानी भएको छ, बाई सेल्फ होममा बस्छ अब होइन। अब न्यु अनि ओल्ड आन्टी गयो, न्यु आन्टी आउँछ। अब कति धेरै आफै पो लुगा लाउँछ है मेरो छोराले त बिहान उठेर। कति ज्ञानी भएको छ मेरो पुक्कु त। लु बस्न त पनि।
पुक्कु
लु छोरा र छोरी, ल चेली र माइतीको माया जहिले बढ्नु, नबाज्नु, नझगडा गर्नु, दिदीसँग स्केर नहुनु है, स्केर नहुनु, सेसे साङसाङ हुनु, रक्षा गर्नु हाम्रो माताले, पाथिभरा माताले।
पुक्कु कति स्केर हुन्छ तिमी?
रक्षा गर्नु, धेरै पढ्नु, डक्टर पाइलट बन्नु, इन्जिनियर बन्नु, लास्टमा भएन भने ब्याङ्कको ब्याङ्कर भए पनि हुन्छ हङकङमा।
ब्याङ्कर।
तर ऊ चाहिँ नबस्नु, जबलेस नबस्नु, नपढ्ने नहुनु, धेरै ज्ञान आओस् मेरो छोरालाई। आज ह्याप्पी दसैँको शुभकामना है। ल ल्याउनु रोग व्यथाहरू सब, रोगहरू सबै जानु, रोग व्यथा केही नलाग्नु है मेरो बाबुलाई। ल ओके, खै हस् भनेको ज्ञानी हुन्छ मेरो छोरा र छोरी।
हस्।
ल बाबापट्टिको रिस नजानु, आमापट्टि जानु, नरिसाउने खालको हुनुपर्छ। हस्।
बाबाको रिस मम्मीको रिस मिक्स भएर यस्तो भएको।
नहुनु। तु ह्याङ्गे ल पिकी ब्याङ्क भर्छ है अब लु मम्मी सेवारो, ल सेवारो। ल हामी तिनजनाको टिका चाहिँ ह्याप्पी भयो साथीहरू।
खै म भरे स्क्रिनसट गर्छु।
ल
खै त।
ल एकछिन म पनि टिका लगाउँछु।
हँसाउन यार।
पखै। अब बाबा।